धन्यवाद कार्यक्रम प्रस्तोताज्यू, मञ्चमा आसीन हाम्रा श्रद्धेय गुरुवर्ग र मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र उपस्थित सम्पूर्ण श्रद्धेय भक्तजनहरू, आज यस सत्यवती बहुमुखी क्याम्पसको प्राङ्गणमा रहेर आफूले केही कुराहरू भन्न पाउँदा आफैलाई गर्वित ठानेको छु र सम्पूर्ण भक्तजनहरूले एकचोटि मैले सत्यवती बहुमुखी क्याम्पस भन्छु, हजुरहरूले जय भन्नुहोस् है। यस श्री सत्यवती बहुमुखी क्याम्पसको, सत्यवती बहुमुखी क्याम्पसको। ल, समय पनि टलिसकेको छ, त्यसकारण म यस श्री सत्यवती माध्यमिक विद्यालयबाट सत्यवती बहुमुखी क्याम्पस हुँदै गर्दा सम्पूर्ण हाम्रा अग्रजहरूले गर्नुभएको अथक मेहनतलाई एकचोटि नमन गर्न चाहन्छु। र मेरो बुवा म आफू जान्ने भएदेखिबाटै सामाजिक कार्यमा लाग्नुभएको कुरा पनि हजुरहरूलाई यकिन छ नै। र बुवाले आफ्नो जीवनको आरोह अवरोह हरेक कुराहरू पार गर्दै गर्दा आफूले कहिल्यै पनि सामाजिक कामबाट पछि हट्नु भएन। र हामीहरू उहाँका छोराछोरीहरूलाई के लाग्यो भने जीवनको उत्तरार्धमा बुवाले गरेको कर्मलाई अब निष्ठापूर्वक र इमान्दारीपूर्वक बुवाले पनि आफ्नो छोराछोरीहरूले मैले गरेको काम अनुसरण गरून् भन्ने हेतुले मैले र मेरा दिदीबहिनीहरूबाट बुवाको र हाम्रो पितृ र मेरो स्वर्गीय भाइको नामबाट हामीहरूले यस सत्यवती बहुमुखी क्याम्पसको उत्तरोत्तर प्रगतिको लागि इँटा थप्ने काम गर्नको लागि र मैले केही रकम यहाँ हजुरहरूको सामु प्रस्तुत गर्दछु र बुवाकै नामबाट, बुवा परिया आमाहरूको नामबाट हजुर हामीहरूले यस क्याम्पसको लागि 7,07,777 रुपियाँ यस क्याम्पसको लागि प्रदान गर्नेछौँ र यो चेक चाहिँ बुवाबाटै हस्तान्तरण हुनेछ। र मलाई के लाग्छ भने हाम्रो धर्म विश्वमै सर्वोत्कृष्ट धर्म हो र अहिले गुरुहरूबाट जुन कुराहरू भएको छ र विश्वका हरेक राष्ट्रहरूले हाम्रो धर्मलाई सर्वश्रेष्ठ मानेका छन् र अहिले जे कुराहरू भइरहेको छ, देशमा हुने ठुला ठुला आयोजना हरेक कुराहरूमा गुरुहरूबाट, हाम्रो सनातन धर्मबाट जे कुराहरू ठुला ठुला कर्महरू भइरहेका छन्, यसले हामीहरूलाई हाम्रो धर्मप्रति गर्वित बनाएको छ। र मलाई के लाग्छ भने हाम्रा गुरुहरूले हाम्रो धर्मलाई कर्ममा जोड्दै जानुहुनेछ र हाम्रो सत्यवती बहुमुखी क्याम्पसले आगामी दिनमा अग्रजहरूले गरेका कुराहरूलाई हामी युवा अथवा आउने पिँढीले ससम्मान यसलाई चाहिँ ग्रहण गर्दै यो सत्यवती बहुमुखी क्याम्पसलाई धेरै उचाइमा पुर्याउनेछौँ। र उपस्थित सम्पूर्ण श्रद्धालु भक्तहरूलाई के चाहिँ आग्रह गर्छु भने हजुरहरूले गर्ने यस पुण्य कर्ममा गर्ने सहयोग तपाईँहरूको जुगौँ जुगसम्म पनि रहनेछ। त्यसकारण हजुरहरू आफूले सक्दो सहयोग यस यज्ञमा गर्नुहुनेछ भन्दै मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद। जय हाम्रो सत्यवती बहुमुखी क्याम्पस।
धेरै धेरै धन्यवाद आदरणीय।
भान्जाले यही स्कुलमा अध्ययन गर्ने भएकोले थोरै कुराहरू भनिदिनु होला भन्नुभएको थियो। त्यसकारण म हजुरहरूलाई भान्जाले भनेको कुराहरू पनि यहाँ राख्न गइरहेको छु। श्री पूजनीय 1008 स्वामी ज्ञानानन्द सरस्वती महाराज ज्यू, श्रीमान समस्त भक्तजन ज्यूमा मेरो कोटि कोटि नमन। मेरो हजुर बुवा सत्यवती माविको अध्यक्ष लक्ष्मण भण्डारी सहित समितिको पहलबाट सत्यवती बहुमुखी क्याम्पसमा 2070 सालमा स्वीकृत हुँदा मेरो जन्म भएको रहेछ। मेरा दिदी काठमाडौँमा हुँदा पनि सत्यवती उमाविमा पढेको छु। मेरो बुबा सत्यवती बहुमुखी क्याम्पस अध्यक्ष हुँदा क्याम्पसको माया गरेको मैले महसुस गरेँ। बुबाले जति सम्पूर्ण भक्तज्यूबाट सक्दो अनुसारको माया क्याम्पसले पाए, सही क्याम्पसमा आफूले चाहेको विषय पढ्न पाइने थियो। सम्पूर्ण भक्तजन ज्यूहरूबाट सक्दो मन र धन यस धनधान्य विश्व शान्ति यज्ञमा चढाउने मन भगवान्ले पुर्याइदियोस् भनी प्रार्थना गर्छु भन्नुभएको थियो। यो पनि हजुरहरूको समक्ष राखेँ। ल हस् त, धन्यवाद।
यहाँहरू सपरिवार नै शैक्षिक बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ। धेरै धेरै आभार र कृतज्ञता समेत व्यक्त गर्दछु। एकचोटि सबैले जोरदार तालीले उहाँको सपरिवारलाई सम्मान व्यक्त गरिदिनुको लागि आग्रह गर्दछु। वास्तवमा